मेरो आमाले मेरो विवाह एउटा 16 वर्षको केटासँग जबरजस्ती पक्का गरिदिनु भयो। तर मैले पनि सोचिसकेकी थिएँ कि म यो बच्चालाई बेहोस गराउने औषधि दिएर दिनहुँ आफ्नो प्रेमीलाई बोलाउनेछु र मैले त्यसै गरेँ। तर त्यति बेला मेरो खुट्टा मुनिको जमिनै भासियो जब ऊ कोठामा आउने बित्तिकै उसले मलाई। साथीहरू, माया सबैको भाग्यमा हुँदैन। यो पनि भन्न सकिन्छ कि माया कुनै साधारण चिज होइन जो हरेक मान्छेले पाओस्। मलाई पनि एउटा मान्छेसँग माया भएको थियो। उसका लागि म आफ्नो ज्यान र आफ्नो सबै थोक बलिदान गर्न तयार थिएँ। आफ्नो आमा बुवा, आफ्नो खानदान सबैसँग लडेकी थिएँ। आफ्नो आमा बुवालाई यो सब बताएपछि म उनीहरूको नजरमा झरिसकेकी थिएँ। तर मलाई थाहा थियो कि मेरो माया मेरो मनमा भगवानले हालिदिनु भएको हो। यदि भगवानले यसलाई मेरो भाग्यमा राख्नु भएको छ भने यो मलाई मिल्नेछ र यदि यो मलाई मिलेन भने भगवानले यसलाई मेरो भाग्यमा लेख्नु भएकै छैन। हामी आफैले आफ्नो लागि केही पनि गर्न सक्दैनौँ, बरु सब भाग्यको खेल हो। मेरो नाम सिर्जना हो। हामी 4 दाजुभाइ दिदीबहिनी थियौँ। मलाई आफ्नो जिन्दगीमा माया बाहेक अरू केही पनि चाहिँदैन थियो। म एउटा गरिब घरकी केटी थिएँ जहाँ एक छाक खाना खाएपछि अर्को छाक खाना खानका लागि मेहनत गर्नु पर्थ्यो। हाम्रो घर पनि धेरै सानो थियो र निकै भत्के बिग्रेको थियो। तर मेरो बुबालाई कुनै परवाह थिएन। हामीसँग हाम्री काकी पनि बस्नुहुन्थ्यो। मेरो आमा र काकीका बीचमा दिनहुँ झगडा भइरहन्थ्यो। न कहिले मेरो आमा र काकीको मिल्यो, न त कहिले हामी दाजुभाइ दिदीबहिनीको काकीका छोराछोरीसँग मिल्यो। मेरो ठुली दिदीको विवाह गर्ने उमेर भइसकेको थियो। उनका लागि साइनो त आउँथे, तर सबैलाई धेरै दाइजो चाहिन्थ्यो। तर हामी गरिबहरूसँग दिनका लागि केही पनि थिएन। मैले आफ्नो आमासँग भने, तपाईलाई के आवश्यकता छ र ठूलो घरमा दिदीको सम्बन्ध पक्का गर्न? तपाई हाम्रै जस्तो कुनै घरमा उनको विवाह गरिदिनुस्। तर मेरो आमाको भनाइ थियो कि यदि उहाँले मेरो दिदीको विवाह ठूलो घरमा गरिदिनु भयो भने त्यहाँ उहाँकी छोरी खुसी रहनेछिन्। उनले कुनै पनि कुराका लागि सोच्नु बुझ्नु पर्ने छैन। मेरो आमा भन्नुहुन्थ्यो, मैले आफ्नो जिन्दगीमा आफ्ना सारा रहरहरूलाई मारिदिएँ, तर म आफ्नी छोरीहरूसँग यस्तो हुन दिन्न। म अझै पढ्दै थिएँ र साथमा केही बच्चाहरूलाई ट्युसन पनि पढाउँथेँ। यसै समयमा मलाई एउटा केटासँग माया भयो र ऊ मेरो घरमा मेरो हात माग्न आयो। तर मेरो आमाले उसलाई अस्वीकार गरिदिनु भयो। मैले आफ्नो घरकाहरूलाई सम्झाउने धेरै कोसिस गरेँ, तर उनीहरूले मलाई धम्क्याउन सुरु गरे। मजबुर भएर मैले जुन केटालाई माया गर्थे उसलाई भने कि हामी भागेर विवाह गरौँ। तर उसले मलाई भन्यो, तिमी एउटा भद्र घरकी केटी हौ, यस्तो कुरा त तिमीलाई सुहाउँदैन। यदि भगवानले हाम्रो मिलन लेख्नु भएको छ भने यो संसारले हामीलाई जतिसुकै छुट्याउने कोसिस गरे पनि हामी मिलेरै छाड्नेछौँ। तर हामी कुनै गलत कदम कहिले उठाउने छैनौँ। तिमी सधैँ त्यही गर जो तिम्रा आमा बुवा चाहन्छन्, उनीहरूको इज्जतलाई लिलाम नगर। म दिनरात भगवानसँग त्यो केटाका लागि प्रार्थना गर्थे। त्यही बेला एक दिन मेरो आमाले अचानक मेरो विवाह एउटा 16 वर्षको केटासँग जबरजस्ती पक्का गरिदिनु भयो।
तर मैले पनि सोचिसकेकी थिएँ कि म यो कम उमेरको केटालाई दिनहुँ बेहोस गराउने औषधि दिएर आफ्नो प्रेमीलाई बोलाउनेछु।
तर त्यति बेला मेरो खुट्टा मुनिको जमिनै भासियो जब कोठामा आउने बित्तिकै मैले त्यो बच्चालाई देखेँ। म धेरै अत्तालिएँ, किनकि कोठामा त्यो केटा आएको थिएन जससँग मेरो आमाले मेरो विवाह गरिदिनु भएको थियो, बल्कि मेरो कोठामा त त्यो केटा आएको थियो जसलाई म माया गर्थे। मैले उसलाई भने, दिपेश, तिमी यहाँ किन आयौ? जब मलाई तिम्रो आवश्यकता थियो तब तिमी आएनौ। यदि तिमीलाई यहाँ कसैले देख्यो भने बित्यास हुनेछ। उसले मलाई भन्यो, तिमी चिन्ता नगर, सबैजना सुतिसके, यहाँ कोही आउने छैन। अनि ऊ मतिर मायालु नजरले हेर्न थाल्यो र भन्न लाग्यो, आज म तिमीलाई आफ्नो जिन्दगीको बारेमा बताउँछु। म पनि उसैतर्फ हेर्न थालेँ। एकतर्फ जहाँ मलाई खुसी भइरहेको थियो, अर्कोतर्फ दुःख पनि लागिरहेको थियो। उसका आँखाहरू राता थिए। मैले उसलाई भने, म तिमीलाई पहिल्यै बताइसकेको थिएँ, यदि मैले यो विवाह नगरेको भए मेरो आमा मर्नुहुन्थ्यो। मेरो आमाले जबरजस्ती मेरो विवाह यो केटासँग गरिदिनु भयो, नत्र भगवानलाई थाहा छ कि म तिमीलाई कति माया गर्छु। यदि आज पनि तिमी मलाई भन्छौ भने म तिमीसँग जान तयार छु। तिमी मलाई यस्तो नजरले नहेर, म बेवफा होइन। म आफ्नो घर परिवारको अगाडि मजबुर थिएँ। यदि मैले उनीहरूको कुरा नमानिदिएको भए सबै थोक बर्बाद हुन्थ्यो। मैले आफ्नी बहिनीहरूका खातिर यो विवाह गर्नु पर्यो। यदि मैले यस्तो नगरेको भए मेरा बहिनीहरू कुमारी नै रहन्थे। मैले सुनेकी छु मेरो आमा बुवालाई मेरो घरकाहरूले धेरै पैसा दिएका छन्,
जसले गर्दा उनीहरूले मेरा अरू बहिनीहरूको पनि विवाह गर्न सक्छन्। तर तिमी त जान्दछौ नि, मलाई पैसा होइन, मात्र तिम्रो माया चाहिएको थियो। तिमी मलाई यति धेरै वर्षदेखि चिन्दछौ। म त्यस्ती केटी होइन जो धनको लोभमा परेर तिमीलाई धोका दिउँ। म धेरै रोइरहेकी थिएँ, किनकि म आफ्नो प्यारलाई गुमाइसकेकी थिएँ र आफ्नो प्यारलाई गुमाउनु कुनै सजिलो कुरा हुँदैन। म बिल्कुलै टुटिसकेकी थिएँ। दिपेशले मलाई एउटा यस्तो सत्य बतायो जुन सुनेर मलाई विश्वासै भएन। म रुन्चे नजरले हेर्न थाले। उसले मलाई भन्यो, जुन कुरा म तिमीलाई बताइरहेको छु सब साँचो हो। म नै तिम्रो श्रीमान हुँ। तिम्रो विवाह मसँगै भएको हो। म त यो सब सुनेर छक्क परे।
आखिर यो सब कसरी भयो? दिपेश, जो मेरो श्रीमान थियो, उसले मलाई बतायो, यो एउटा लामो कथा हो। जब म 10 वर्षको थिएँ तब मेरी आमा मलाई छोडेर जानुभयो। मेरो आमाको र मेरो बुबाको कहिल्यै आपसमा मिलेन। मैले सानैदेखि दुवैलाई झगडा गरेको मात्र देखेँ। म आफ्नो आमाका लागि धेरै रुन्थेँ, उहाँलाई धेरै याद गर्थेँ, तर उहाँलाई मेरो कुनै चिन्ता नै थिएन। बुबाले मलाई भन्नुहुन्थ्यो, तिम्री आमालाई तिम्रो कुनै चिन्ता छैन, तिमी उसका लागि नरौ। यदि उसलाई तिम्रो आवश्यकता हुन्थ्यो भने ऊ कहिल्यै पनि तिमीलाई छोडेर जाँदिन्थे। केही समयपछि नै आमाले बुबासँग सम्बन्ध विच्छेद लिनुभयो र उहाँ सधैँका लागि मलाई छोडेर जानुभयो। आमाले एक पटक पनि मलाई आफूसँग लैजाने बारेमा सोच्नु भएन। उल्टै बुबालाई भन्नुभयो, तिम्रो छोरा हो, तिमी नै यसलाई सम्हाल, मलाई यसको आवश्यकता छैन। यो ठुलो भएर तिमी जस्तै निस्कनेछ, जसलाई आइमाईहरूको स्वतन्त्रता बर्दाश्त हुँदैन। आमाको यो कुरा सुनेर मलाई धेरै रुन मन लाग्यो। कहिलेकाहीँ आमाले मलाई फोन गर्नुहुन्थ्यो कुरा गर्नका लागि, तर म उहाँसँग कुरा गर्दिन्थेँ। अनि एक दिन बुबाले बताउनुभयो कि तिम्री आमाले दोस्रो विवाह गरिन् र जससँग विवाह गरिन् त्यो मान्छे करोडपति हो। उनी उसैका साथ लन्डनमा सिफ्ट भइन्। अब त यस्ती आइमाईका लागि बिल्कुलै नरौ, जसका लागि पैसा नै सब थोक हो। त्यो आइमाईलाई तिम्रो कुनै चिन्ता छैन। अब हाम्रो घरमा मेरो फुपू आफ्नो श्रीमान र छोराछोरीका साथ आएर बस्न थाल्नुभयो। बुबालाई पनि उनीहरूको आगमनमा कुनै आपत्ति थिएन। मलाई ती मानिसहरूको हाम्रो घरमा आउनु राम्रो लागेन। अब मलाई एक्लै बस्न मन पर्थ्यो। म चाहन्न थिएँ कि मेरो घरमा कुनै हो हल्ला होस्। समयका साथसाथै मेरो बुबाको व्यवसायमा पनि प्रगति भयो र हाम्रो हैसियत, स्टेटस पनि परिवर्तन भयो। जुन धनका लागि मेरी आमा मलाई छोडेर गएकी थिइन्, बुबाले दिनरात मेहनत गरेर सबै थोक कमाउनु भएको थियो। म स्कुलबाट आउँथे त सिधै आफ्नो कोठामा जान्थे। मेरो पछि पछि मेरो फुपू मेरो लागि खाना लिएर आउनुहुन्थ्यो र कहिलेकाहीँ उनकी छोरी पनि म भएको ठाउँ आएर बस्ने गर्थे। तब म धेरै सानो थिएँ, तर मलाई मेरो फुपूको कोठामा आउनु राम्रो लाग्दैन थियो। त्यसैले मैले उहाँलाई एक दिन आउन मनाही गरिदिएँ। तर मेरो फुपूले मलाई भन्नुभयो, तिम्री आमा त दोस्रो विवाह गरेर विदेश गइन्, अब तिमीलाई त कसै न कसैले सम्हाल्नै पर्छ। म त केवल तिम्रै खातिर यो घरमा आएकी हुँ, नत्र आजको समयमा कसले कसको सोध्छ र? उहाँको यो कुरा सुनेर म चुप लाग्थेँ। बुबाले पनि अहिलेसम्म दोस्रो विवाह गर्नुभएको थिएन। म आफ्नो बुबासँग भन्थेँ कि तपाईँ पनि दोस्रो विवाह गरिहाल्नुहोस्। तब उहाँले मलाई भन्नुहुन्थ्यो, मलाई नारी जातिमाथि विश्वास छैन। बुबाको यो कुरा सुनेर म खुसी हुन्थेँ र सोच्न थाल्थेँ कि बुबा मेरो खातिर दोस्रो विवाह गरिरहनु भएको छैन, सायद बुबा मेरो माया बाँड्न चाहन्नुहुन्न। केही वर्ष बितेका थिए, मेरो बुबाले पनि दोस्रो विवाह गरिहाल्नुभयो। अब म ठूलो भइसकेको थिएँ र कलेज जान थालेको थिएँ। म कलेजबाट घर आएँ त मैले देखेँ कि मेरो बुबा दुलाहा बनेर बसिरहनु भएको थियो। उहाँको गलामा मालाहरू थिए र उहाँको छेउमा एउटी आइमाई बसिरहेकी थिइन्। मेरो फुपू मुख बिगारेर उभिनु भएको थियो र उहाँको श्रीमानको मुड पनि केही राम्रो थिएन। बुबाले मलाई भन्नुभयो, हेर छोरा, तिमी भन्थ्यौ नि दोस्रो विवाह गरिहाल्नुहोस् भनेर, त आज मैले दोस्रो विवाह गरेँ। आखिर म पनि कहिलेसम्म एक्लो जिन्दगी जिउँथे र? मैले बुबासँग भने, यदि तपाईलाई विवाह गर्नै थियो भने तपाईले पहिले किन गर्नु भएन? यो उमेरमा आएर तपाईले किन विवाह गर्नुभयो? बुबाले भन्नुभयो, तिम्रो के मतलब कि विवाह किन गरेको? के म तिम्रो खातिर पुरै जिन्दगी यसरी नै बस्थे? भोलि तिमी पनि विवाह गरेर आफ्ना स्वास्नी छोराछोरीमा मग्न हुनेछौ। सायद तिमीलाई पनि मेरो चिन्ता रहने छैन। त्यसै पनि आजको जमानामा आमा बुबालाई सोध्छ नै कसले र? म त्यति बेलै घरबाट बाहिर निस्के। आमा बुबा त सन्तानका लागि धेरै आवश्यक हुन्छन्, उनीहरूको कमी त कहिल्यै पूरा हुन सक्दैन। म धेरै बेरसम्म सडकहरूमा यसरी नै घुमिरहे। जब म आफ्नो घर पुगे, मैले देखेँ कि कोही सुटुक्क हाम्रो घर पसिरहेको छ।
ऊ मेरो सौतेनी आमाको कोठामा गएको थियो। म पनि उसको पिच्छा गर्न थाले। मलाई लाग्यो कि सायद कोही चोर हो। आमाको कोठाको ढोका नजिक पुगे त मलाई उनीहरूले कुरा गरेको आवाज आयो। ऊ मेरो आमाको साथी थियो। उनीसँगै लुकेर कुरा गरिरहेका थिए। आमाले भनिरहेकी थिइन्, केही दिनको कुरा त हो, म आफ्नो श्रीमानका आफन्त र छोरालाई यो घरबाट निकालिदिनेछु। यो सारा धन सम्पत्ति हाम्रो हुनेछ। र उनी दुवै धेरै हाँसिरहेका थिए। मैले सोचे कि गएर उनीहरूको खबर लिन्छु। म फर्किएँ त अचानक मेरो नजर मेरो फुपूमाथि पर्यो। उहाँ राति यस समय घरबाट बाहिर गइरहनु भएको थियो। म सोचमा परे कि उहाँ यस समय घरबाट बाहिर किन गइरहनु भएको छ? घरका आइमाईहरूलाई के भएको थियो? एउटी लुकेर बन्द कोठामा पराई मर्दसँग हाँसेर कुरा गरिरहेकी थिइन् र अर्की रातको समयमा घरबाट लुकेर बाहिर गइरहेकी थिइन्। मेरो फुपू चाहन्नुहुन्थ्यो कि म उनकी छोरीसँग विवाह गरौँ ताकि मेरो सारा धन सम्पत्ति उनीहरूको होस्, र उनकी छोरी जो मलाई होइन मेरो धनलाई माया गर्थे। र यो सब देखेर मेरो मन धेरै खिन्न भइसकेको थियो। म आफ्नो बुबासँग पनि धेरै रिसाएको थिएँ। एक त उहाँले यो उमेरमा विवाह गर्नुभएको थियो र विवाह पनि एउटी यस्ती आइमाईसँग गर्नुभएको थियो जो उहाँको लायक थिएनन्। मैले रातको सारा बेली विस्तार बुबालाई बताएँ। उहाँले मेरो कुराको विश्वास गर्नु भएन। उहाँले मलाई भन्नुभयो, सबै आइमाई तिम्री आमा जस्तै हुँदैनन्। यो कुरामा मलाई धेरै रिस उठ्यो। मैले उहाँसँग भने, तपाईँ किन हरेक पटक तिम्री आमा तिम्री आमा गरिरहनुहुन्छ? मैले आफै उसलाई आफ्नो आमा बनाएको होइन। तपाईँले आफै आफ्नो मर्जीले त्यो आइमाईसँग विवाह गर्नुभएको थियो र त्यो आइमाईका लागि पुरै खानदानलाई छोड्नु भएको थियो। अब त तपाईँले पनि दोस्रो विवाह गर्नुभएको छ, दुवैजना आफ्नो जिन्दगीमा अगाडि बढिसक्नु भएको छ। म त तपाईँ दुवैको जिन्दगीमा छँदै छैन, तपाईँहरूसँग मेरो लागि समय नै छैन। बुबाले भन्नुभयो, तिमी पनि आफ्नो तयारी गर, भोलि तिम्रा पनि स्वास्नी छोराछोरी हुनेछन्, तब तिमीलाई सम्बन्धहरूको बुझाइ आउनेछ। तिम्री फुपूकी छोरी धेरै राम्री छे, उसले सारा घर सम्हालेकी छे, तिमी उसैसँग खुसी रहनेछौ। मैले बुबासँग भने, मलाई कुनै यस्तै केटीसँग विवाह गर्नु छैन जसलाई म होइन मेरो धनसँग प्यार होस्। म यस्तै केटीसँग विवाह गर्न चाहन्छु जो केवल मलाई चाहोस्। यो भनेर म आफ्नो कोठामा गएँ। म धेरै एक्लो महसुस गरिरहेको थिएँ। कहिलेकाहीँ त मलाई यस्तो लाग्थ्यो कि म डिप्रेसनको शिकार भएको छु। मेरो सौतेनी आमाले मलाई भन्नुहुन्थ्यो, जाऊ आफैलाई कुनै मनोचिकित्सक साइक्याट्रिस्टलाई देखाऊ। मेरो सौतेनी आमा मेरो बुबाको अगाडि मसँग धेरै मायाले कुरा गर्नुहुन्थ्यो। मेरो आफ्नी आमा पनि आफ्ना छोराछोरीमा व्यस्त हुनुहुन्थ्यो। अब त उहाँले मलाई फोन पनि गर्नुहुन्न थियो। मेरो बुबाले मेरो सम्बन्ध आफ्नो साथीको छोरीसँग पक्का गर्दै हुनुहुन्थ्यो। उनीहरू मेरो घरको तल बैठक कोठामा बसिरहेका थिए। यसै समयमा मेरो फुपूकी छोरी मेरो कोठामा आई र मलाई भन्न लागि, दिपेश, म तिमीलाई धेरै माया गर्छु। यदि मेरो तिमीसँग विवाह भएन भने म मरिदिन्छु। प्लिज मसँग विवाह गर। यो सुनेर मैले उसलाई भने, ठिक छ, म तिमीसँग विवाह गर्न तयार छु, तर हामी यो घरबार छोडेर जानेछौँ। हामी छुट्टै घरमा बस्नेछौँ। म कुनै सानोतिनो जागिर खानेछु, किनकि बुबाले त मलाई यो घरबाट निकालिदिनुहुनेछ। ऊ अचम्ममा परी र मलाई भन्न लागि, म सोचेर बताउँछु। मलाई उसमाथि हाँसो उठ्न थाल्यो, किनकि यदि उसलाई मसँग माया हुन्थ्यो भने उसलाई सोच्न पर्ने आवश्यकता पर्दैनथ्यो। यसै समयमा मेरो फुपूले ढोका बाहिरबाट बन्द गरिदिनुभयो र हल्ला गर्न थाल्नुभयो। हल्ला सुनेर बुबा र पाहुनाहरू पनि माथि आए। मैले ढोका खोल्ने कोसिस गरेँ, तर ढोका बाहिरबाट बन्द थियो। कसैले पनि यो कुरा याद गरेनन्। फुपाज्यूले बाहिरबाट ढोका फुटाउने कोसिस गर्न थाल्नुभयो। मेरो दिमागमा त यस्तो केही पनि थिएन जो भइरहेको थियो। जब फुपाज्यूले ढोका फुटाउनुभयो र उनीहरू भित्र आए, तब उहाँले आफ्नी छोरीको गालामा एक थप्पड हान्नुभयो। तर फुपूले भन्नुभयो, छोरीलाई किन हान्नुहुन्छ? यो केटालाई सोध्नुहोस् जसले मेरो छोरीलाई फकाएर आफ्नो कोठामा बोलाएको थियो। जब यसलाई मेरो छोरीसँग विवाह नै गर्नु थिएन भने यसले उसलाई आफ्ना मिठा मिठा कुरामा फसाएर राखेको थियो। बुबाका साथीहरू जो घरमा आएका थिए, उनीहरू बुबालाई नराम्रो भन्न थाले र हाम्रो घरबाट गए। बुबाले मलाई जोडले थप्पड हान्नुभयो। मैले बुबालाई भने, यो सबै झुट हो। मैले आफ्नो फुपूकी छोरीसँग भने, तिमी त सबै कुरा जान्दछौ नि, तिमी बुबालाई भन कि सत्य के हो।
उसले पनि भनी, दिपेश, मलाई तिमीबाट यो आशा थिएन। तिमीले मलाई पहिले मायाका बाचा गर्यौ र अब इन्कार गरिरहेको छौ। तिमीले मलाई आफै आफ्नो कोठामा बोलाएर ढोका बन्द गरेका थियौ। उसले बुबासँग भनी, म दिपेशको बच्चाको आमा बन्न लागेकी छु, तर अहिले यसले मलाई भन्छ कि म अस्पताल गएर यो बच्चा फालिदिउँ। यति भनेर ऊ धरधरी रुन थाले। म बुबालाई बारम्बार बताइरहेको थिएँ कि यो सबै सत्य होइन, तर उहाँलाई त मेरो कुरामा विश्वास नै आएन। उहाँ मलाई नराम्रो भन्दै हुनुहुन्थ्यो कि मैले तिम्रो पालन पोषण यस्तो गरेकै थिएन। त्यही बेला मेरा फुपा भन्न थाले, अहिले नै आफ्नो छोराको विवाह मेरो छोरीसँग गराइदिनुस्, नत्र म कसैलाई मुख देखाउन लायक रहने छैन। बुबाले कसैको कुनै कुरा सुन्नु भएन। उहाँले मलाई धक्का दिएर घरबाट निकाल्न थाल्नुभयो। उहाँलाई मेरो आँखामा सच्चाइ देखिएन, जबकि उहाँ मलाई धेरै राम्रोसँग चिन्नुहुन्थ्यो कि मलाई आइमाईहरूसँग कति घृणा छ। म त अहिले विवाह पनि गर्न चाहन्थेन, बुबाको जिद्दीका कारण मात्र कि म त्यो केटीसँग विवाह गर्नेछु जसले केवल मलाई माया गरोस्, मेरो धनलाई नहोस्। त्यो रात म रित्या हात आफ्नो घरबाट सधैँका लागि निस्के। मलाई थाहा थिएन कि म कहाँ जानु छ। मेरो त कुनै साथी पनि थिएन जसको पासमा म जान्थे। थाकेर म त्यही सडकमा बसे र सोच्न थाले कि थाहा छैन भगवानले मेरो भाग्यमा के लेख्नु भएको छ। मलाई आफ्नो बुबाको यसरी बदलिएको व्यवहार देखेर धेरै दुःख लाग्यो। म आफ्नो बुबालाई धेरै माया गर्थे, तर उहाँले मेरो कुराको विश्वास नै गर्नु भएन र आफ्नै छोरालाई धक्का दिएर घरबाट निकालिदिनुभयो। म रिसमा घरबाट यसै आएको थिएँ, मसँग पैसा पनि थिएन। म त्यही सडकको किनारमा एउटा बेन्चमा पल्टिँदै पल्टिँदै सुति गएँ। बिहान ट्राफिकको आवाजले मेरो आँखा खुल्यो। बच्चाहरू आफ्नी आमासँग स्कुल जाँदै थिए। म सोच्न थाले कि मेरी आमा पनि यसरी नै मलाई स्कुल छोड्न जानुहोला, तर मेरी आमा त मलाई धेरै सानो उमेरमै छोडेर जानुभयो। मलाई सानैदेखि आफ्नो आमाको माया मिलेन। काश मेरी आमा पनि मलाई यसरी नै स्कुल छोड्न जानुहुन्थ्यो, मेरो पछि पछि दगुर्नुहुन्थ्यो। यो सबै सोचेर मेरा आँखाहरू रसाउन थालेका थिए कि अचानक मैले यताउता हेरेँ त म आफ्नो घरबाट धेरै टाढा आइसकेको थिएँ। म आफूसँग केही पनि लिएर आएको थिइनँ। मेरो मोबाइल पनि घरमै छुटेको थियो। मैले घाँटीमा एउटा चेन लगाएको थिएँ, त्यसलाई बेचेर म एउटा होटेलमा खाना खान गएँ।
खाना खाएपछि जब मैले आफ्नो खल्तीबाट पैसा निकाले त मेरो खल्तीमा पैसा थिएन। मैले आफै आफ्नो खल्तीमा पैसा राखेको थिएँ। वेटरले मलाई शिरदेखि पाउसम्म घुरिरहेको थियो। मलाई त्यहाँ सबै मानिसहरूको अगाडि धेरै लाज भइरहेको थियो। हल्ला सुनेर एउटी केटी आई र उसले मेरो पैसा तिरिदिए। म त्यो वेटरसँग भनिरहेको थिएँ कि मेरो पैसा चोरी भयो, तर ऊ मेरो कुरा मान्न तयार थिएन। त्यो केटीले मेरो बिल तिरी र जान लागि। म पनि उसको पछि पछि गएँ र त्यो केटीसँग सोधेँ, तिमीले मेरो पैसा किन तिर्यौ? त उनी भन्न लागि, मानवताको नाताले मलाई तिमी एउटा भद्र केटो लाग्यौ, त्यसैले मैले तिम्रो पैसा तिरिदिए। मैले त्यो केटीसँग भने, मलाई आफ्नो नम्बर देऊ, म तिमीलाई तिम्रो पैसा चाँडै फिर्ता गरिदिनेछु। तर त्यो केटीले भनी, मैले मानवताको नाताले तिम्रो मद्दत गरेकी हुँ, अब मलाई आफ्नो पैसा फिर्ता चाहिँदैन। त्यसै पनि आज मलाई मेरो पहिलो तलब मिलेको थियो, म आफ्नो मनपर्ने खाना खान चाहन्थे। तिमी के जानौ, मेहनतले पैसा कमाउन सजिलो हुँदैन। उसले मलाई आफ्नो नम्बर दिइन र त्यहाँबाट गइन्। 2-3 दिन म यसरी नै सडकहरूमा यताउता घुमिरहे। केही दिनपछि फेरि मलाई त्यो केटी दोबारा मिली। मैले उसँग भने, अब म तिम्रो पैसा फिर्ता गरिदिनेछु, किनकि मलाई एउटा पसलमा जागिर मिलेको छ। तर उसले मलाई भनी, मलाई पैसाको आवश्यकता छैन। मलाई त्यो केटी धेरै राम्री लाग्न थालेकी थिए। मैले सोचिसकेको थिएँ कि यदि म विवाह गर्छु भने त्यो केटीसँग नै गर्नेछु। म उसको पिच्छा गर्न थाले। त्यो केटी एउटा टोलमा बस्ने गर्थे। अब म दिनहुनै त्यो केटीको घर नजिक गएर उभिन्थे। उसको घरबाट झगडाको आवाज आइरहन्थ्यो। मलाई आफ्नो आमापछि जुन केटीसँग माया भएको थियो त्यो यही केटी सृजना थिए। बुबाले मलाई खोज्नुभयो र घर फिर्ता लैजानुभयो। मैले पनि बुबासँग भनिदिएँ कि म सृजनासँग नै विवाह गर्न चाहन्छु। मेरो बुबाले भन्नुभयो, तिमीसँग जे केही पनि भयो म सबै कुरा थाहा पाइसकेको छु। मैले तिमीमाथि हात उठाएँ र तिमीलाई गलत सम्झेँ। मलाई यस्तो गर्नु हुँदैन थियो। तिम्री फुपू र फुपा यति धेरै गिर्न सक्छन् म कहिल्यै सोच्न पनि सक्दिनथेँ। उनीहरूले यो सबै कुरा जानी जानी गरे र म आफ्नो गल्तीमा धेरै लज्जित छु। एकपटक फेरि मलाई एउटी आइमाईले धोका दिइन्। जुन आइमाईसँग मैले दोस्रो विवाह गरेको थिएँ ऊ मलाई धनका लागि छोडेर गइन्।
यदि समयमै मलाई त्यो आइमाईको सच्चाइ थाहा नभएको भए सायद आज हामी सडकमा हुन्थ्यौँ। ऊ त मेरो सबै थोक लुटेर लिएर गएकी हुन्थिन्। तिम्री फुपूलाई पनि मैले घरबाट निकालिदिएको छु। अब मैले फैसला गरेको छु कि हामी बाबु छोराको जिन्दगीमा कुनै आइमाई आउने छैन। मैले बुबासँग भने, म सृजनालाई धेरै माया गर्छु, ऊ धेरै राम्री केटी हो, तपाईँ एकपटक उसलाई भेट्नुहोस् त बुबा। बुबाले भन्नुभयो, हुन सक्छ ऊ पनि धनको लोभमा तिमीसँग विवाह गर्न चाहन्छे होला र विवाहपछि तिम्रो सारा धन लिएर आफ्नो प्रेमीसँग भाग्ली, तब तिमी के गर्छौ? मैले बुबासँग भने कि म पहिले त्यो केटीलाई जाँच्नेछु अनि मात्र उसँग विवाह गर्नेछु। म फिर्ता त्यो टोलमा गएँ र सृजनासँग भने कि म तिमीलाई माया गर्छु। धेरै समय लाग्यो उसलाई फकाउन, फेरि ऊ मलाई माया गर्न थाली। सृजनाले मलाई भनी, मलाई माया र इज्जत बाहेक अरू केही पनि चाहिँदैन। तर म यति चाँडै उसमाथि विश्वास गर्न सक्दिन थिएँ। मैले उसँग भने, म गरिब घरको केटो हुँ, मेरा आमा बुवा बिरामी रहनुहुन्छ, म थोरै धेरै जति पनि कमाउँछु उनीहरूको औषधिमा सकिन्छ, म तिमीलाई कहिल्यै धेरै पैसा दिन सक्दिन। तर उसले मलाई भनी, हामी दुवै मिलेर जागिर गर्नेछौँ र आफ्नो घर चलाउनेछौँ, तिमी चिन्ता नगर, जे पनि होला हामी मिलेर खाउँला। मलाई बस तिमीबाट इज्जत र माया चाहिन्छ, बदलामा म तिमीलाई वफादारी र तिम्रो साथ दिनेछु। उसको यो कुराले मेरो मन जितेको थियो। ऊ धेरै राम्री केटी थिइन्। एक दिन मैले उसँग भने, मेरो आमा धेरै बिरामी हुनुहुन्छ र मलाई उहाँको उपचारका लागि पैसाको आवश्यकता छ। त उसले आफ्नो जम्मा गरेको पैसा निकालेर मलाई दिइन्। एकपटक पनि सोचिनन्। ऊ मेरो लागि केही पनि गर्न तयार थिइन्। एक दिन उसले मलाई भनी, मेरो आमा मेरो जबरजस्ती विवाह गराउन चाहनुहुन्छ र म तिमीलाई गुमाउन चाहन्न। म उसको भनाइमा उसको घर सम्बन्ध लिएर गएँ। उसको आमाले सम्बन्ध अस्वीकार गरिदिनुभयो। भन्न लाग्नुभयो, म आफ्नी छोरीको सम्बन्ध तिमी जस्तो गरिब केटोसँग कहिले पनि गर्ने छैन। म उसको घरबाट फिर्ता आएँ। मलाई यो कुराको दुःख थिएन, किनकि म त धनी खानदानको एउटा मात्र छोरा थिएँ। सृजना म भए ठाउँ आइन् र रुन थालिन् र भन्न लागिन्, म तिमी बाहेक कसैसँग विवाह गर्ने छैन, हामी भागेर विवाह गरौँ। जब मैले यो सबै कुरा बुबालाई बताएँ तब बुबाले भन्नुभयो, तिमी चिन्ता नगर, अब त्यो केटीलाई म जाँच्नेछु। बुबा तिम्रो घर जानुभयो। तिम्रो आमासँग भन्नुभयो कि उहाँले तिम्रो घरको अवस्था बदलिदिनुहुनेछ र उनीहरूका छोरालाई जागिर दिनुहुनेछ, उनीहरूका छोरीहरूको विवाह गराइदिनुहुनेछ, घरको सारा जिम्मेवारी उठाइदिनुहुनेछ। तर उहाँको एउटा शर्त छ, मेरो छोराको मानसिक अवस्था ठिक छैन, ऊ 16 वर्षको छ, मलाई उसको विवाह तिम्री छोरीसँग गर्नु छ। यो कुरा सुनेर उसको आमा मान्नुभयो।
मलाई धेरै दुःख लाग्यो जब बुबाले मलाई घर आएर बताउनुभयो कि त्यो केटीले धनको लोभमा विवाहका लागि हो भनी। छोरा, मायाले कहिले कसैको पेट भरिँदैन। त्यो दिन म दोस्रो पटक रोएको थिएँ, पहिले आफ्नी आमाका लागि र दोस्रो पटक म जुन केटीलाई माया गर्थे उसका लागि। केही दिनपछि तिमी मलाई भेट्न आयौ। म आफ्नो घर बाहिर उभिएको थिएँ, तर तिमीलाई थाहा थिएन कि यो मेरो घर हो, जो मैले तिमीलाई बताइदिएको थिएँ कि म यो घरमा काम गर्छु। तिमीले मलाई भन्यौ, हामी भागेर विवाह गरौँ। मेरो आमा धनको लोभमा मेरो विवाह एउटा 16 वर्षको केटासँग गर्दै हुनुहुन्छ। मलाई धन चाहिँदैन र न त ठूलो घर चाहिन्छ। मलाई त केवल तिम्रो माया चाहिन्छ। के तिमी मेरो साथ दिन्छौ? तिम्रो कुरा सुनेर मलाई धेरै खुसी लागेको थियो। बुबाले पनि हाम्रा सारा कुराहरू सुन्नुभएको थियो, तर म त्यो दिन आउन सकिनँ र तिमीले मजबुरीमा त्यो केटासँग विवाह गर्यौ। तिमी मलाई फोन गरिरह्यौ, मेसेज गरिरह्यौ। म तिमीलाई सरप्राइज दिन चाहन्थे। तिमीसँग मलाई पहिलो पटक माया भएको थियो र तिम्रो विवाह मसँग नै भएको छ। यहाँ मेरो घरमा तिमीलाई सबै थोक मिल्नेछ। कहिले पनि तिमीलाई कुनै कुराको कुनै दुःख हुने छैन। तिमी कहिले पनि मसँग बेवफाई नगर्नु, मलाई छोडेर नजानु। मेरो श्रीमान मेरो हात समातेर यी सबै कुरा गरिरहनु भएको थियो। उहाँको आँखामा आँसु थिए र म आफ्नो भाग्यमा अचम्मित थिएँ, जस्तै म कुनै सपना देखिरहेकी छु। म धेरै धेरै खुसी थिएँ। म भगवानलाई धन्यवाद दिइरहेकी थिएँ जसले मलाई यति धेरै कुरा दिइहाल्नुभयो। मैले आफ्नो मायालाई पाएकी थिएँ। मेरा बहिनीहरूको विवाह पनि राम्रो ठाउँमा भइसकेको थियो। मेरो भाइको जागिर लागेको थियो। मेरो आमा पनि धेरै खुसी हुनुहुन्थ्यो। मेरो विवाह भएको अब 5 वर्ष भइसकेको थियो र हाम्रा दुईवटा छोराछोरी थिए। म आफ्नो परिवारका साथ एउटा सुखद जिन्दगी बिताइरहेकी छु।
धन सम्पत्ति नै सबथोक हुँदैन। जिन्दगी जिउनका लागि मायाको आवश्यकता हुन्छ र एउटा राम्रो जीवनसाथी मिल्नु भगवानको कृपाको कुरा हो। जो मानिसहरू साँचो माया छोडेर धनको पछि दौडिन्छन्, उनीहरूले धन त पाउँछन्, तर कुनै माया गर्ने मान्छे पाउँदैनन्। धनलाई छोडेर मायाको कदर गर्न सिकौँ साथीहरू। आशा गर्दछु तपाईलाई हाम्रो कथा मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र हो, नोटिफिकेसन बेललाई पक्कै थिच्नुहोला ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईलाई मिलोस्।